NepalNews.com. News from Nepal as it happens.
Nepal न्युजको विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। नेपालको पहिलो उपराष्ट्रपतिमा निर्वाचित परमानन्द झाले आफू जातीय सहिष्णुता र राष्ट्रिय एकताका पक्षमा काम गर्ने बताउनु भएको छ। नेपाल न्युजसँगको विशेष अन्तर्वार्ताका क्रममा झाले राष्ट्रिय अखण्डताका विषयमा चलेका हल्ला निराधार भएको र राजनैतिक सुझबुझले नै देशको रक्षा गर्ने बताउनुभयो। देशको पहिलो उपराष्ट्रपति निर्वाचित भएपछि हाम्रा संवाददाता पृथ्वी श्रेष्ठसँग उहाँले गरेको छोटो कुराकानी तपाईको सामु प्रस्तुत गर्दैछौँ।
नेपालको पहिलो उपराष्ट्रपति हुनुभएको छ, तपाईलाई व्यक्तिगत रूपमा कस्तो अनुभव भएको छ?
अवश्य पनि यो सुखदको क्षण हो, मेरो लागि प्रसन्नताको विषय छ यो।
तपाईँ पहिला न्याय क्षेत्रमा हुनुहुन्थ्यो, अहिले राजनीतिमा आउनु भएको छ, यो चाहिँ कसरी आउनुभयो यो क्षेत्रमा चाहिँ?
अब यो कुनै प्रतिबन्ध न्याय क्षेत्रका मान्छे या अरू क्षेत्रका मान्छे राजनीतिमा आउनु हुँदैन भन्ने कुराको प्रतिबन्ध त छैन। अब न्याय क्षेत्रबाट अवकाश भइसकेपछि अब बाँकी जीवन कहाँ समर्पित गर्ने भन्ने उद्देश्यले मलाई अहिलेको आवश्यकता, देशको खाँचो र आफ्नो मधेसको आवश्यकता अनुसार मलाई त्यो राजनीतिक क्षेत्रमा डोरियाएको जस्तो मैले महसुस गरेको छु।
तपाईँले जीवनमा कहिल्यै उपराष्ट्रपतिमा आउँछु भन्ने कहिले कल्पना गर्नुभएको थियो?
अब पहिला यतातिर नलागेको कारणबाट पहिलाको सोच त थिएन। पहिला त न्याय क्षेत्रमा काम गर्ने व्यक्तिले एकैचोटि यो क्षेत्र छोडेर प्रशासन या राजनीतितिर लागेर यो ठाउँमा पुगौँला भन्ने कुरा पहिला त सोचेको थिएन। वास्तवमा यो एउटा मेरो आफ्नो अप्रत्याशित र एउटा भाग्यमा लेखेको रहेछ, त्यसै अनुरूप मैले यो ठाउँमा आइपुगेको रहेछु भन्ने कुरा मलाई लाग्छ।
जस्तो अहिले राष्ट्रपति र उपराष्ट्रपति दुवैजना मधेसी समुदायका हुनुहुन्छ, यसको चाहिँ सन्देश चाहिँ के हो?
अहिले मधेस आन्दोलित भएको कारणबाट र मधेसको चाहना अनुसार अहिले र केही राजनीतिक सिक्वेन्स पनि त्यस्तो हुन गएको कारणबाट अब अहिले राष्ट्रपति र उपराष्ट्रपति पदमा मधेसी समुदायका मानिस आएको हुनुपर्छ मलाई लाग्छ।
अहिले राष्ट्रियता खतरामा परेको भनेर चाहिँ विश्वास गरिएको छ, विभिन्न पार्टीहरूले पनि राष्ट्रियता खतरामा भन्ने कुरा गरिरहेछन्। तपाईँलाई चाहिँ नेपालको राष्ट्रियता खतरामा छ भन्ने लागेको छ कि छैन?
होइन, यो मात्र यो स्लोगन मात्र हो है। राष्ट्रियतामा सङ्कट कस्तो त्यो स्लोगन दिने व्यक्ति र व्यक्तिहरूले स्पष्ट रूपमा भनिदिनुपर्छ कि यो कारणबाट राष्ट्रियतामा मैले सङ्कट देखेको छु। सोझै राष्ट्रियतामा सङ्कट छ भनेर त्यो भनेर हुँदैन कि सायद के राष्ट्रमा के विखण्डन गर्ने कुरा भयो कि यसबाट मधेसलाई टुक्र्याएर कहीँ भारतमा मिसाउने कुरा हुन्छ कि या उसको छुट्टै कन्ट्री राख्ने भन्ने कुरा हुन्छ कि, त्यसले मात्रै यो त्यो मात्रै सङ्कट छ भनेर त भएन नि। सङ्कट कस्तो अनुभव गर्नुभएको छ कसले भन्ने मान्छेले त्यो भनिदिनुपर्छ कि मात्रै सङ्कट भनेर त के उनको आफ्नो मनमा त्यो उम्रेको कुराले त मात्रै त सङ्कट हुँदैन नि। कुनै पनि अहिलेसम्म मधेसले यत्रो मधेसले त झन् यो नेपाललाई जोगाएको छ। राष्ट्रमा कुनै सङ्कट, राष्ट्रको विखण्डन होस्, राष्ट्रमा कुनै यसको अखण्डतामाथि कुनै किसिमबाट यसको आँच आओस् भन्ने कुरा कुनै पनि मधेसीको सोच छैन।
अहिले विभिन्न राजनीतिक दलबीच राजनीतिक ध्रुवीकरण बढेको जस्तो देखिन्छ। उपराष्ट्रपतिको रूपमा तपाईँले यो ध्रुवीकरणलाई मेट्नको लागि कस्तो पहल गर्नुहोला?
अब होइन, मलाई त्यस्तो लागिरहेछ नि कुनै यसमा कुनै ध्रुवीकरणको कुरा अब तपाईँहरूको भाषा विषयको मैले अब त्यो अर्थ त्यति ठम्याउन सकिरहेको छैन कि। एउटा के लाग्छ भनेदेखि अहिले वास्तवमा प्रजातान्त्रिक र लोकतान्त्रिकरणको हिसाबको जुन अभ्यास भइरहेछ त्यो अभ्यासको सिलसिलामा राष्ट्रपति उपराष्ट्रपतिको छनौट अहिले भयो। त्यसमा मतपत्र खसाल्ने सांसदज्यूहरूले जसलाई बहुमत दिनुभएको छ उहाँले स्वभावतः कानुन अनुरूप उहाँहरू आउनुभएको रहेछ। मलाई चाहिँ यो रिजल्टलाई, यो परिणामलाई जुनसुकै दलले स्वीकार गर्नुपर्ने अवस्था छ।
तपाईँ मधेसी समुदायबाट आउनुभएको छ। केही समय अगाडि मधेसी दलहरूले चाहिँ आफ्ना मागहरू राख्दै संविधान सभाको बैठक अवरुद्ध गरे। तपाईँलाई चाहिँ ती मागहरूप्रति तपाईँको धारणा चाहिँ के छ?
मैले अगाडि पनि भने मधेसले कुनै अप्रत्याशित रूपमा कुनै अनौठो या नौलो माग राखेको छैन। योभन्दा अगाडि सरकारसँग 22 बुँदे भनौँ या 8 बुँदे भनौँ, यी सम्झौताहरू जुन भएको हुन्, त्यो सम्झौता भित्रै के मागहरू मधेसले उठाइरहेछ, या त सरकारले नदिन सक्ने अवस्थामा थियो भनेदेखि त्यो मागलाई उसले त्यतिखेर अस्वीकार गरिदिनु पर्थ्यो। जब दिने निकायले, सक्षम निकायले त्यो कुरालाई माग गरेर सम्झौता गरिसकेको रहेछ भनेदेखि अब यस अवस्थामा अब त्यसलाई अब त्यो मधेसी समुदायले अब त्यसलाई होइन ठिकै छ अहिले म आफ्नो माग छोडेँ भन्न पनि त्यो समुदायले गाह्रो भयो। त्यो कुरा त सरकारकै जिम्मेवारी थियो, उसले अब त्यो आफ्नो कर्तव्यबाट र आफ्नो उत्तरदायित्वबाट पन्छ्याए जस्तो मलाई लाग्छ।
अहिले विभिन्न जाति र समुदायबीच वैमनस्य उत्पन्न भएको हो कि भन्ने चाहिँ अलिकति त्यसको रिफ्लेक्सनहरू पनि अलिकति देखिन थालेको छ। एज अ उपराष्ट्रपति तपाईँले चाहिँ यो वैमनस्यतालाई हटाउन चाहिँ के गर्नुहुन्छ?
वास्तवमा यो यदि कुनै ठाउँमा भएको रहेछ भनेदेखि त्यो दुःखद कुरा हो, हुनु हुँदैन। किनकि हामी सबै मधेसदेखि लिएर हिमालसम्मका सबै हामी जति पनि नेपाली छौँ सबै भाइचाराको साथ बस्नु पर्दछ। आन्दोलनको सिलसिलामा दुई चारवटा घटना हुँदैमा त्यसलाई यही कुरा हो भन्ने कुरा पनि भन्न मिल्दैन। त्यो स्वाभाविक रूपमा जहाँ पनि यो नेपालमा मात्रै होइन, जुनसुकै ठाउँमा त्यस्ता कुराहरू हुन्छ। अब एकै समुदायको बिचमा पनि यदि कुनै ठाउँमा कुनै सभा जुलुसमा यदि लडाइँ हुँदो रहेछ भनेदेखि तपाईँले दुईटा समुदायको कुरा उठाउनु भयो है, त्यसले त्यो अब त्यो आन्दोलनको अवस्थामा यी कुराहरू फाटफुट भइहाल्छ। त्यसबाट कुनै यसको एकदम परिणाम, यसको अन्तिम परिणाम यही हो भन्ने कुरा निष्कर्ष निकाल्न पनि मिल्दैन र यो कुरामा हामी जहिले पनि सचेत रहन्छौँ।
प्रथम उपराष्ट्रपति झासँग लिइएको अन्तर्वार्ता यति नै।
Nepalnews.com.